हेलो, जय मसीह एन्ड सालोम। यो सुन्दर समयमा म चाहिँ विशेष गरी जैतुनको रुखमुनि उभिरहेको छु। अनि जैतुनको रुखमुनि उभिरहेको बेलामा मलाई भजन सङ्ग्रह 52को 8 पद याद आयो। त्यो भजनले यस्तो भन्नुहुन्छ, तर म चाहिँ परमेश्वरको भवनमा हरियो जैतुनको वृक्ष समान छु। म परमेश्वरको कहिले नटुङ्गिने प्रेममा सदा सर्वदा भरोसा राख्दछु भनेर दाउद राजाले परमेश्वरको कृपाको निम्ति गाउनुभएको यो गीतले जैतुनको वृक्षलाई देखाउँछ। अनि उहाँले यो भन्नुभएको यो गीतमा चाहिँ जैतुनको रुख एकदमै हरियाली छ, एकदमै फलदायी पनि छ, फल दिन लागिरहेको छ। र यसबाट उहाँले चाहिँ के भन्नुहुन्छ भने म पनि यसरी जैतुनको वृक्ष जसरी नै हरियाली जीवन जिउन चाहन्छु, फलदायी जीवन जिउन चाहन्छु। तर यो फलदायी र हरियाली जीवन चाहिँ म परमेश्वरको भवनमा जिउन चाहन्छु, परमेश्वरको उपस्थितिमा जिउन चाहन्छु। कारण उहाँले कहिले नटुङ्गिने प्रेम चाहिँ मलाई दिनुभएको छ। र यदि म उहाँको कहिले नटुङ्गिने कृपा र प्रेम पाउनुहुन्छ भनेदेखिलाई म चाहिँ यसरी हरियाली भएर परमेश्वरको उपस्थितिमा जिउन सक्छु भनेर भन्नुभएको गीतबाट हामीले के सिक्न सक्छौँ भने हामी पनि परमेश्वरको उपस्थितिमा जैतुनको रुख जसरी नै हरियाली र फलदायी जीवन जिउन जरुरत छ भन्ने कुरा सिक्छौँ।